अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालमा आयोजना गर्न लागेको महिला टी-20 विश्वकप छनौटमा बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वेको सिनियर महिला टिमले पहिलो पटक नेपालमा खेल्दैछन्। कुनै पनि टेस्ट राष्ट्रको राष्ट्रिय टिमले नेपालमा खेल्न लागेको यो पहिलो पटक हुनेछ। विश्वमा अहिले टेस्ट क्रिकेटको मान्यता पाएका 12 देश मात्रै छन्। त्यसै मध्येको अफगानिस्तानसँग महिला टिम नै छैन। विश्व नम्बर 1 अस्ट्रेलियासँगै England, Bharat, New Zealand, Sri Lanka, Pakistan र वेस्ट इन्डिजले भने इङ्ल्यान्डमा हुने महिला टी-20 विश्वकपमा स्थान बनाइसकेका छन्। बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वेको महिला टिमले भने विश्वकपमा पुग्नका लागि ग्लोबल क्वालिफायर खेल्नेछन्। अर्को हप्ता सुरु हुने यही ग्लोबल क्वालिफायरका लागि यी 3 टेस्ट राष्ट्रको महिला टिमले नेपालमा खेल्न लागेका हुन्। नेपालका लागि यो एउटा ठूलो एक्सपोजर हुनेछ। नेपाली माटोका लागि पहिलो अनुभव त हुनेछ नै। टेस्ट राष्ट्र बङ्गलादेशको पुरुष टोलीले अहिलेसम्म नेपाल आएर खेलेको छैन। विश्व वरीयताको 10औं स्थानमा रहेको यो मुलुकको महिला टिम पनि पहिलो पटक नेपाल आउन लागेको हो। बङ्गलादेशले सन् 2014 यताका सबै महिला टी-20 विश्वकप खेलेको छ। उसले 25 मध्ये 3 खेल मात्रै जितेको भए पनि बङ्गाल टाइगर फाइटिङ स्पिरिटले भरिएको टिम समेत हो। यो छनौटको उपाधि दावेदार समेत हो बङ्गलादेश। आयरल्यान्डको टोली आइतबार नेपाल आइसकेको छ। विश्व वरीयताको 9औं स्थानको आयरल्यान्डले अहिलेसम्म 4 पटक टी-20 विश्वकप खेलिसकेको छ।
Congratulations on your 50th T20 international cap. We've come a long way together in this team. Open your mouth and meaning.
उसले 2023मा पछिल्लो पटक विश्वकपमा सहभागिता जनाएको थियो, तर गत वर्ष आयोजना भएको विश्वकपमा छनौट हुन सकेको थिएन।
From scoring a T20 100 on your 16th birthday to now.
यता घरेलु प्रतियोगिता तथा खेलाडीको व्यक्तिगत ट्यालेन्टलाई निहाल्ने हो भने आयरल्यान्ड पनि प्रतियोगिताको दावेदारका रूपमा रहेको छ। तर यसको महिला र पुरुष राष्ट्रिय टिमले अहिलेसम्म नेपाल भ्रमण गरेको छैन। यसअघि आयरल्यान्डको ए टिम मात्रै नेपाल आएको थियो। त्यसैगरी टेस्ट राष्ट्रको सूचीमा रहे पनि जिम्बाब्वेको अवस्था अहिले त्यति बलियो छैन। टेक्निकल क्रिकेट खेल्ने यो देशको राष्ट्रिय महिला टिमले महिला टी-20 विश्वकपमा डेब्यू गर्न सकेको छैन। 15औं वरीयतामा रहेको जिम्बाब्वेको राष्ट्रिय टोलीले पनि पहिलो पटक नेपाल भ्रमण गर्न लागेको हो। यसअघि जिम्बाब्वेको ए टिमले नेपालसँग सिरिज खेलेको थियो। 3 टेस्ट टिममध्ये नेपालले समूह चरणमा जिम्बाब्वेसँग मात्रै खेल्नेछ। नेपाल र जिम्बाब्वे बीचको खेल माघ 10 गते हुनेछ। यो नै नेपाली महिला टिमले टेस्ट खेल्ने देशको महिला टिमसँग घरेलु मैदानमा खेलेको पहिलो खेल हुनेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।